नमस्कार, म शिवकुमार शाही, रुकुम पूर्व। म तपाईहरुलाई कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ साहसी। साहसीहरू इतिहास निर्माण गर, पूर्वजहरूले सिर्जिएको माटोमा आफ्नो बलिदान गर। मानव अस्मिताको अस्थि पञ्जरलाई कोट्याएर हजारौं पटक हेर, दासी युगका स्पार्टकस साहसीले मालिक वर्गको स्वर्गीय संसारलाई ध्वंस गर्ने कार्यमा बलिदानी गरेका थिए। अनि पछाडिका युगहरूमा हजारौं स्पार्टकस जन्मे, नयाँ नयाँ युगहरूको श्रृङ्खला थप्दै गए। त्यसैले साहसीहरूको बारेमा केही भन्नु छ। एउटा रमणीय बाटिकामा उभिएर तिनीहरूको तस्बिर खिच्नु छ, किनकि कायरहरूलाई धरतीमा सुताइदिएर सुतिरहेको दुनियाँलाई आफ्नै रगतले बिउजाएर एउटा गतिशील युगमा फेरिदिएका छन्। नदीका तीरहरूमा पोलेका मुर्दाहरू, सालघारी भित्रमा च्यानघारीहरू साहसी योद्धाले हुङ्कारले जुरुक्क उठाउन सक्छन्। विशाल मानव बस्तीलाई ठुङ्न ठाडेको गोमन सर्पलाई काटेर टुक्रा टुक्रा पार्न सक्छन्। ती हातहरूमा ज्वाला बालेर मानव जगत नै परिक्रमा गर्न सक्छन्। न्याय र स्वतन्त्रताको निम्ति विद्रोहको उद्घोष गर्दै जीवन चढाउन सक्छन्। त्यसैले भविष्यका साहसीहरू हो, चार्टिस र पेरिसका युगहरूको कथा पढेर जीवनलाई बलिदानको उत्साहमा पुर्याऊ। ताओ च्याङ र च्याङका सङ्घर्षपूर्ण कथा पढेर आफ्नो जीवनलाई परिवर्तनको अग्रपन्थीमा होम्याऊ, किनभने भियतनामका न्युगेन भान्त्राई भन्ने साहसीले आफ्नो टाउकोमा कफन बाँधेर देशभक्ति युद्धमा बलिदान गरेका थिए। साहसीहरू, आऊ एउटा मङ्गलपूर्ण प्रभातमा रगतको टिका निधारमा पहिरिएर एउटा गतिशील समाजको निर्माण गरौँ। साहसीहरूको जीवनबाट महत्त्वपूर्ण हिस्सा लिन सिकौँ अनि संसार परिवर्तनको निम्ति कठिनाइपूर्ण यात्राको सुरुवात गरौँ। त्यसैले हाम्रो साहसी यात्रा अमर रहोस्। सर्वहारा वर्गको निम्ति, मुक्तिको निम्ति जनक्रान्तिको फुल अवश्य फुलोस्, जनक्रान्तिको फुल अवश्य फुलोस्। धन्यवाद। मेरो अर्को कविताको शीर्षक छ मेरो देश। जात सयौँ जात यहाँ, धर्म कैयौँ धर्म यहाँ, जात सयौँ जात यहाँ, धर्म कैयौँ धर्म यहाँ, भाषा अनेक थरी, भूगोल विचित्रको, संस्कृति फरक फरक यहाँ, संस्कार बिछट्टै रहेको, के हो अचम्मको सङ्गम, बहु चिनारी दिएको मेरो देश, के हो अचम्मको सङ्गम, बहु चिनारी दिएको मेरो देश। आँखा नानी झैँ सानो विश्व मानचित्रमा, आँखा नानी झैँ सानो विश्व मानचित्रमा, अनेकौँ सम्पत्ति यहाँ दैलो उघारी हेर्दा भित्रमा, लोभले थुक निल्दा हुन् कोही हेरी प्रकृति सम्पदामा, सबथोक लगाएर नाच्दै रहेकी नृत्याङ्गना जस्ती, के हो अनौठो मिलन बयान गरी नसकिने मेरो देश, के हो अनौठो मिलन बयान गरी नसकिने मेरो देश। चाँदी सरी टल्किएको हिउँ ओढ्ने सगरमाथा, चाँदी सरी टल्किएको हिउँ ओढ्ने सगरमाथा, स्वाभिमान गुमाउन नचाहने यही हो हाम्रो वीरगाथा। सधैँ उठौँ एक भई किरण छरौँ मेघ फटाई, अनेकतामा एकता बोकी मनमा अखण्डता, के हो यस्तो विचित्र चिनारी बोकी हिँड्ने मेरो देश, के हो यस्तो विचित्र चिनारी बोकी हिँड्ने मेरो देश। टप्पा अनि सिँगारुमा कम्मर मर्काई नाच्न पाउने, टप्पा अनि सिँगारुमा कम्मर मर्काई नाच्न पाउने, देउडा रोइला सोरेठीमा मनका कुरा राख्न पाउने, देउडा रोइला सोरेठीमा मनका कुरा राख्न पाउने, तामाङ सेलो पैसारुमा नेपाली माया साँच्न पाउने, साझा विचार सबैतिर स्वतन्त्र रूपले छर्न पाउने, पूर्वदेखि पश्चिमसम्म एउटै मालामा गाँस्न पाउने, के हो नछुटिने अस्त्र खोज्दै हिँड्छ मेरो देश, के हो नछुटिने अस्त्र खोज्दै हिँड्छ मेरो देश। देख्न गाह्रो आकृति ऐना टुक्रा गरी, देख्न गाह्रो आकृति ऐना टुक्रा गरी, बाँच्न गाह्रो होला कतै देश अपाङ्ग सरी, उठ अब कर्णाली अखण्ड देश भनी, कस मुठी चारैतिर मधेस पहाड पनि, सामना गर आपतहरू अडिग हिमाल बनी, के हो एकताको कडी उकल्दै हिँड्छ मेरो देश, के हो एकताको कडी उकल्दै हिँड्छ मेरो देश। धन्यवाद।